End violence against women now. Nearly one in three women have been abused in their lifetime, and in the times of crisis like the COVID-19 pandemic, the numbers rise. This gender-based violence is sad, but it can and must be prevented. The 16 Days of Activism Against Gender-Based Violence is an international campaign which starts today and it runs till the 10th of December, which is a Human Rights Day. Zonta clubs all over the world take part in this campaign, and it's a privilege and honor for our club, that is the Zonta Club of Pokhara, Nepal, to be a part of it.
महिलाहरूको आर्थिक, शैक्षिक, स्वास्थ्य, राजनैतिक तथा पेशागत सुधार, समुन्नति र सशक्तिकरणका साथै महिला हिंसा रोकथाम तथा अन्त्य गर्न गठन भएको एक अन्तर्राष्ट्रिय संस्था हो। नेपालको लागि जोन्टा इन्टरनेसनलको दोस्रो क्लबको रूपमा स्थापना भएको जोन्टा क्लब अफ पोखरा संस्था दर्ता ऐन 2034को अधीनमा रही जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता गरिएको गैर सरकारी, गैर नाफामूलक सामाजिक संस्था हो। सन् 2019मा स्थापना भएदेखि नै जोन्टा क्लब अफ पोखराले महिला स्वास्थ्य, व्यक्तित्व विकास, कोभिड-19को कारण भएको लकडाउनमा दैनिक मजदुर तथा असहायहरूमा राहत तथा खाना वितरण, सबैका लागि गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन फर अल विषयवस्तु अन्तर्गत पोखरा महानगरपालिकासँगको सहकार्यमा शिशु विकास शिक्षा, अर्ली चाइल्डहुड डेभलपमेन्ट एजुकेसनमा सहयोग, युवा महिलाहरूको लागि राजनैतिक साक्षरता सम्बन्धी कार्यशालाका साथै महिलामाथि हुने घरेलु तथा लैङ्गिक हिंसा विरुद्ध विभिन्न सेवा तथा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। विश्वव्यापी रूपमा हरेक वर्ष मनाइने संयुक्त राष्ट्र सङ्घको लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा जोन्टा इन्टरनेसनल र यसका क्लबहरू "Zonta says no to violence against women" भन्ने आफ्नो छुट्टै नाराका साथ यस अभियानमा सहभागी हुने गर्दछ। नेपालमा सबै तहहरू, सङ्घीय, प्रादेशिक तथा स्थानीय नागरिक समाज लगायत जनस्तर तथा गैर सरकारी माध्यममा लैङ्गिक हिंसा विरुद्ध चर्को आवाज उठ्दा उठ्दै पनि यो जटिल समस्याको रूपमा सामना गर्नु परिरहेको छ। लैङ्गिक हिंसा त्यो अवस्थामा फस्टाउँछ जहाँ लैङ्गिक समानताका आधारहरूको कमी छ, समाजको सोच र धारणामा विकृति छ, महिलाहरूलाई हेर्ने दृष्टिमा खोट छ। 16 दिने अभियान तथा अन्य कार्यक्रमहरू मार्फत हाम्रा प्रयासहरूले यी विषयहरूमा परिवर्तन ल्याउन सके महिलामाथि हुने लैङ्गिक हिंसा न्यून गर्न अवश्य पनि सकिन्छ। हाम्रो यो दृढ विश्वासलाई अगाडि बढाउन बालबालिका तथा युवाको संलग्नता अत्यन्त महत्त्वपूर्ण छ। नयाँ पुस्तामा लैङ्गिक समानताका धारणाहरू विकास गर्न आजको आवश्यकता हो। त्यसैले यस वर्षको 16 दिने अभियानमा जोन्टा क्लब अफ पोखराद्वारा आयोजना गरिएको Orange the World, Stop Women Violence Now कार्यक्रममा युवा सहभागितालाई प्रमुख रूपमा लिएका छौँ। लैङ्गिक हिंसा र त्यसबाट उत्पन्न हुने सामाजिक, पारिवारिक तथा व्यक्तिगत समस्याहरूबारे बालबालिकाहरूलाई सचेत गराउन विद्यालय स्तरमा Orange the World, Stop Women Violence Now विषयक निबन्ध प्रतियोगिता गराएका छौँ, जसका विजेताहरू यसै कार्यक्रम मार्फत घोषणा गरी पुरस्कृत गरिनेछन्। पोखराका चारवटा विद्यालयहरू गुरुकुल विद्याश्रम, कुमुदिनी होम्स, पश्चिमाञ्चल बोर्डिङ स्कुल तथा बिन्देश्वरी आदर्श हाई स्कुलका कक्षा 9का विद्यार्थीहरूले आज भाग लिएका छन्। कार्यक्रमको दोस्रो भागमा एउटा छोटो भिडियो लन्च गर्ने कार्यक्रम रहेको छ, जुन बालविवाह रोकथाममा आधारित छ। बालविवाह पनि एक प्रकारको लैङ्गिक हिंसा हो। बालविवाहले जटिल शारीरिक, मानसिक र सामाजिक समस्याहरू त निम्त्याउँछ नै, यसले बालिकाले आफ्नो भविष्य सुधार गर्ने मौका पनि गुमाउँछ। त्यसैले बालविवाहलाई निरुत्साह गर्न हामीले एन्डिङ चाइल्ड म्यारेज भिडियो तयार पारेका छौँ, जुन लन्चपछि विभिन्न सोसियल मिडियाहरूमा रिलिज गरिनेछ। कार्यक्रमको तेस्रो र अन्तिम भागमा जोन्टा क्लब अफ पोखराको मातहतमा रहने गरी क्लबको पहिलो युवा क्लब अन्नपूर्ण गोल्डन जी क्लबको स्थापना गर्दैछौँ। जोन्टा इन्टरनेसनलको लक्ष्य प्राप्तिको लागि युवाको सहभागिता, प्रवर्धन र परिचालनले विशेष टेवा पुर्याउँछ। यसका सदस्यहरूले विश्वभरका गोल्डन जी क्लबहरूसँग सहकार्य गर्ने, व्यक्तित्व विकास गर्ने र आफ्नो भविष्य उज्जवल बनाउने मौका पनि पाउनेछ।
Orange the world, stop women violence now. Zonta says no to violence against women.
युएनको general सेक्रेटरीको सेक्रेटेरिएटले orange the world भनेर यो थिममा संसारभरिका मान्छेहरूलाई हामी युनाइट गरौँ महिला हिंसाको विरुद्धमा लड्नको लागि। त्यसले गर्दाखेरि यो ओरेन्ज भन्ने शब्दको चाहिँ सबैभन्दा पहिले बुझ्नुपर्छ। यो ओरेन्जले हामी सबैलाई खास गरिकन युनाइट हुनुपर्छ भन्ने सन्देश दिन्छ भनिन्छ, मान्यता। ओरेन्ज भन्ने कलर भन्ने बित्तिकै ह्याप्पिनेस, खुसी भन्ने अर्थ लाग्छ, अर्थात् सन्तुष्टि।
विश्वभरि नै 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म मनाइने लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान हरेक वर्ष जोन्टा इन्टरनेसनलको एनुअल क्यालेन्डरमा अति नै महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहने गरेको छ। विभिन्न प्रभावकारी कार्यक्रमहरूलाई संलग्न गरी जोन्टा क्लबले आफ्नो मिसन र भिजन अनुरूप हाम्रो समाजमा रहेका अल्पसङ्ख्यक तथा सीमान्तकृत महिला र बालबालिकाहरूको सेवा र वकालतको माध्यमबाट उनीहरूको जीवनस्तर उकास्न र समाजमा उनीहरूको स्थिति सुदृढ गर्न प्रमुख लक्ष्य बोकी महिला हिंसा अन्त गर्ने अभियानलाई आफ्नो मूल मुद्दा बनाएको छ। हामीले परिकल्पना गरेको एउटा यस्तो समाज जहाँ महिला हिंसा मुक्त समाज, एउटा यस्तो समाज जहाँ महिला अधिकारलाई मानव अधिकारको रूपमा मान्यता दिइन्छ, जहाँ हरेक महिलालाई पूर्ण क्षमता हासिल गर्न सक्ने वातावरण प्रदान गरिन्छ, जहाँ शिक्षा, स्वास्थ्य, संरक्षण जस्ता आधारभूत आवश्यकतामा महिलाहरूको समान पहुँच हुन्छ, जहाँ नीति निर्माण तथा निर्णायक भूमिकामा महिलाहरूलाई समान भागीदारी गराइन्छ। Zonta envisions a world where no woman lives in fear of violence. यसै क्रममा जोन्टा क्लबको हरेक बाइनियममा, Biennium 2020 to Biennium 2022 biennial गोल्समा रहेको छ एन्डिङ चाइल्ड म्यारेज।
जो महिला भएकै कारणले हिंसामा परेका छन्, बस महिला भएकै कारणले हिंसामा परेका छन्, जो पुरा पीडामा छन्, आँसुको पोखरीमा आफ्नो जीवन कटाइरहेका छन्, पीडा सहन बाध्य छन्, नील डाम र दाग लुकाउँदै बाहिर मुस्कुराउँदै हिँडिरहेका छन् र ती सम्पूर्ण नारीहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। आजको दिन यो अभियान तिनै सम्मान र समाजको आडम्बरको नाममा महिलालाई दिने पीडा इन्कार गर्ने दिन पनि हो। So this day is the day where the women will say thank you, thank you, it's enough and it's enough. I reject to be your subject. I reject to be commodified as a woman. So I'm happy to be the part of this great event. I'm even proud to be with Zontians who are committed to end the violence against women.
समानतामूलक समाज कायम गर्नलाई हाम्रो दायित्व छ। त्यो दायित्व, हाम्रो कर्तव्यप्रति निष्ठावान रहौँ भन्ने सन्देश आजकै मितिबाट यहाँहरू मार्फत सबैमा, सबै नेपाली समाज, सबै नेपाली नागरिकहरूमा पुगोस् भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। एउटा कमला भासिन, जो हामीले आदरणीय हुनुहुन्छ, भर्खर उहाँ चाहिँ बित्नु पनि भयो। उहाँको एउटा मैले इन्टरभ्यू हेरेको थिएँ। उहाँले चाहिँ असाध्यै मिठो कुरा के गर्नुभएको थियो भने, महिलाहरूमा पुरुषत्व जोगाउनु पर्नेछ, पुरुषहरूमा नारीत्व जोगाउनु पर्नेछ। अर्थात् यदि पुरुषहरू महिला भइदिएको भए के हुन्थ्यो? तपाईँ एक आफ्नो ठाउँबाट सोचौँ, महिलाहरू पुरुष भइदिएको भए के हुन्थ्यो? त्यो ठाउँमा राखेर सोचौँ। अर्थात् चान्सेस त बराबरै थियो नि, हामी पुरुष भएर जन्मिने या महिला भएर जन्मिने, त्यो चान्सेस बराबर हुने अवस्थामा हामी जसरी बाहिर आइसकेपछि हामी जेन्डरको रूपमा महिला र पुरुष भनेर बनायो समाजले, लुगा कस्ता लाउनुपर्छ भनेर समाजले बनाइदियो। अर्थात् हाम्रो परिवर्तन हुने चिजहरू जस्तो लुगा जे लगाए पनि भयो, हिजो आमाहरूले साडी लगाउनुहुन्थ्यो, अहिले नानीहरूले लगाउँदैन भने त्यो त चेन्ज हुँदो रहेछ नि त। त्यसो भए हामी त्यो ठाउँमा अर्थात् हाम्रो स्वभाव चाहिँ कम्बिनेसन गरौँ। त्यसो गऱ्यो भने हामी दुवै ठाउँमा एकै राय, हाम्रो चाहिँ जो धर्मले पनि त्यही भनेको छ।
I love how detail oriented They are with their programs. The hard work is so visible through how they give back to the community, which is why it makes me so excited that I get to be a part of the team, be a part of something so big. Thank you for this tremendous honor. It feels like I finally have the platform to bring some real changes in the society. I am deeply humbled by all the support, and I want to assure you all that I'm going to work day and night to make sure all of your concerns are heard and addressed.
To thanks the entire media personalities and houses for your valuable presence and always giving preference to our work and without any delay releasing the news. I would like to extend my sincere thanks to all the guest invitees who has come along and accepting our invitation and supporting us. An event of these dimensions can't happen overnight and need meticulous planning and executions and an eyes for details. They have expressed to take on the completions of the work beyond their comfort zone. All my gratitude to my executive team. My special and heartfelt gratitude to all my Johnsons who are present here. Last but not the least, my big, big thanks to our Master of Ceremony of the day, Johnson Dr. Tulika Dubey. Once again, thank you everyone for your